तपाईँलाई के कस्तो आश्वासन दिनुभएको छ त अहिले हाम्रो जिटिए प्रमुख अनित थापाज्यूले?
उहाँले चाहिँ मलाई भन्नुभएको छ, तिमी नसुर्ताउ, तिमीलाई म काम दिन्छु भन्ने थियो, काम त दियो। अन्त तिमी नसुर्ताउ, म तिमीलाई यहाँनिर दामी राम्रो एउटा दोकान बनाइदिन्छु तिमीलाई, त्यो चाहिँ भन्नुभएको छ।
र कतिको आशावादी हुनुहुन्छ त?
म त बहुत आशावादी छु नि, किनभने मलाई भनेको उहाँले भन्नुभएको कि तिमी नसुर्ताउ, मैले भनेपछि म तिम्रो बनाइदिन्छु, गरिदिन्छु भन्नुभएको छ। म त त्यसमा बनाइदिन्छ होला भनेर मलाई त पुरा खुसी छु, आशामा छु अझैसम्म।
कति दिन अगाडि या कति साल अगाडि हजुरलाई यो वादा गर्नुभएको थियो?
मेरो काम जस्तो मेरो काम हुँदा काम उहाँले दिनुभयो नि, त्यतिखेर पनि भन्नुभएको, त्यसको पछि भेट्दाखेरि पनि मैले भेटिरहँदाखेरि पछि पनि भन्नुभएको, अझै एक डेढ साल अगाडि पनि भन्नुभएको।
र धेरै आशावादी हुनुहुन्छ? ए, एक डेढ साल अगाडि अझै पनि भनिरहनु भएको छ।
हजुर हजुर, म बनाइदिन्छु भने उहाँले बनाइदिन्छै बनाइदिन्छ।
खरसाङ महकुमा अन्तर्गत पर्ने रोहिणी झिलमा र यो 2000 सालमा, सन् 2000 सालमा घिसिङको कालमा, घिसिङको स्वर्गीय घिसिङ सुभाष घिसिङको समयमा बनिएको झिल हो। र यो झिलको कहानीहरू के छ, इतिहासहरू के छ र यो कसरी निर्माण भयो, यस विषयमा हामी जान्ने प्रयास गरिरहेछौँ। र यहाँ हुनुहुन्छ स्वर्गीय यस जमिनलाई दान गर्ने, यो झिललाई पार्कलाई दान गर्ने स्वर्गीय कृष्ण बहादुर गोलेका छोरा हामीसँग उपस्थित हुनुहुन्छ र हजुरलाई स्वागत जनाउँदैछु।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम हाकिम गोले।
हाकिम गोले है। अलिकति यो हाम्रो झिलको विषयमा अलिकति बताइदिनुहोस् न है, सुरुमा के भयो, कसो भयो, झिल बनिनुभन्दा अगाडि के थियो?
झिल बनिनुभन्दा अगाडि चाहिँ यो हाम्रो यहाँनिर खेती थियो, धान लाउँथ्यो आप्पाहरूले, आप्पा मेरो दाजु दिदीहरूले, हामी सानसानै थियौँ। अन्त त्यतिखेर चाहिँ धान लाउँथ्यो, मकै, कोदो, सिमल तरुलहरू लाउँथ्यो, गाईहरू पालेको थियो, बाख्रा गोरुहरू पालेको थियो। त्यसरी नै हामीलाई चाहिँ पढाउँथ्यो। त्यतिखेर आप्पा पनि बेकारी हुनुहुन्थ्यो।
र कति बेला चाहिँ घिसिङज्यूलाई आपाले जमिन दिनुभयो त?
यो चाहिँ त्यतिखेर यो बाटोघाटो केही बनिएको थिएन। र त्यतिखेर चाहिँ आप्पासँग चाहिँ हाम्रो स्वर्गीय सुभाष घिसिङको चाहिँ भेट हुँदाखेरि चाहिँ अन्त यहाँ रोहिणीमा ल्याउँदाखेरि चाहिँ हिँडेर आउनुभयो। आउँदाखेरि चाहिँ यो हाम्रो जमिनलाई देख्यो, देख्दाखेरि चाहिँ गोले तिम्रो यहाँनिर झिल बनाउनुपर्छ, एउटा नौका खेल्ने बनाउनुपर्छ भने अरे हाम्रो आप्पालाई। अन्त बनाउँछु भन्दाखेरि चाहिँ हाम्रो आप्पाले भनेछ, हाम्रो त यहाँनिर खेतीपाती गरेर बसेको मेरो छोराछोरीहरू छ, उनीहरूको पुस्ताउ अब गरी खाने भाँडा यही हो भन्दाखेरि चाहिँ तिमी नसुर्ताउ, तिम्रो छोराछोरी सबै परिवारले नै नोकरी पाउँछ, तिम्रो घर बनाइदिन्छु, त्यहीँ दोकानहरू घरहरू बनाइदिन्छु झिलमै, त्यसरी नै तिम्रो जीविका चल्छ भनेर चाहिँ यो जमिन लानुभएको थियो।
र झिलहरू बनाइदिनु भयो है, नोकरीहरू पाउनुभयो त?
नोकरीहरू चाहिँ त्यतिखेर नै अब त्यति नै खेर हाम्रो आप्पालाई दिनुभयो उहाँले। त्यसको बादमा मेरो दाजुहरू दुईजना ठुल्ठुलो दाजुहरूलाई पनि दिनुभयो डिजेसीमै। अन्त म चाहिँ सानै थिएँ, अन्त मलाई चाहिँ पाइनँ मैले चाहिँ।
र अहिले तपाईँले नोकरी गर्नुहुँदैछ?
अहिले चाहिँ मलाई हाम्रो अनित थापा सरले चाहिँ मलाई यहाँ क्याजुअलमा नोकरी दिनुभएको छ।
र हजुरको ड्युटी चाहिँ?
मेरो यहाँनिर गार्ड हो, तर म यहाँनिर अब बोटहरू खेल्न आउनेलाई बोटहरू चढाउँछु, उतार्छु। कसै अब केही यहाँनिर त्यस्तो दुर्घटना केही भइहाल्यो भने चाहिँ म स्विमिङ पनि आउँछ, म स्विमिङ गरेर निकाल्नु पनि सक्छु।
भनेपछि तपाईँ एउटा यहाँको रक्षक नै हुनुहुन्छ।
हजुर, म यहाँ देखरेख गर्छु। कोही आएर अब गेट बन्द भएर गइसकेपछि फेरि फाल्टो लोकल केटाहरू कहाँ कहाँबाट आएको हुन्छ, उनीहरूलाई म यसो नगर भन्ने, अब यो टाइम भयो, अब भोलि आइज भन्नेहरू गर्छु।
र हामीले रोहिणी क्षेत्रमा यहाँ एउटा शौचालयको त धेरै नै आवश्यकता हामीले देखिए है। हजुरको दोकानमै गएर नै पर्यटकहरूले शौचालय गर्ने गरिन्छ, सरकारी तौरबाट केही पनि भएको छैन, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यहाँनिर चाहिँ अलरेडी पहिला सुभाष घिसिङको टाइम, डिजेसीको टाइमदेखि नै टोइलेट चाहिँ थियो, तर त्यसमा चाहिँ अब बिचमा बहुत त्यो भत्केर भाँचेर के के फुटेर त्यो बहुत जङ्गल भएको थियो। त्यसमा चाहिँ फेरि बिचमा अनित थापा चेयरम्यान हाम्रो अनित थापाले नै यो बनायो, फेरि बनाएर त्यसलाई राम्रो टाइल्सहरू लगाएर राम्रो बनाइदियो। तर त्यो कन्ट्र्याक्टरले कस्तो खालको मिस्त्री चाहिँ दियो, त्यो मिस्त्रीले सेफ्टी ट्याङ्कीमा पानी सप्लाई हुनु नै त्यो गराउनै सकेन। त्यही कारण अहिले त्यहाँनिर टोइलेट गर्नु सक्दैन यहाँनिर झिलमा आउने पर्यटकहरूले। त्यही भएर सिधै आएर मलाई सोध्छ टोइलेट कहाँ छ भन्छ। अन्त म मेरोमै अब कसरी दिन्न भन्नु, अन्त आउनुहोस् भन्यो, मेरोमै दियो।
र पर्यटकहरूको बढोत्तरी हुँदैछ कि अहिलेको समयमा घट्दैछ कि के कस्तो छ त?
पहिलाको भन्दा चाहिँ अहिले पुरा बढेको छ, तर पहिला भन्दा नि पहिला 2002, 3, 4 तिरखेरि चाहिँ बहुत भिडभाड हुन्थ्यो।
त्यसको पछि चाहिँ फेरि यो कमसेकम 15-16 वर्ष नै ग्याप भयो, एकदम केही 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 एउटा केही नआउने भयो। त्यसमा बिचमा फेरि हिजो अस्ति यो 2017-18 चाहिँ हाम्रो चेयरम्यान अनित थापा सरले फेरि बनाउनु भयो, नयाँ रिपेयरिङ नयाँ बनाएर बोटहरू हालेर चाहिँ अहिले फेरि पहिलाको जस्तै आउनु थालेको छ। डिसेम्बर जनवरी फेब्रुअरीमा त पुरा भिड हुन्छ यहाँनिर।
र तपाईँको बाबाले यत्रो ठुलो जमिन है, तपाईँहरू चारजनाको जमिन बाबाले यो पर्यटक क्षेत्रलाई दिनुभयो है, दान गर्नुभयो भनौँ न। र तपाईँलाई के कस्तो आश्वासन दिनुभएको छ त अहिले हाम्रो जिटिए प्रमुख अनित थापाज्यूले?
उहाँले चाहिँ मलाई भन्नुभएको छ, तिमी नसुर्ताउ, तिमीलाई म काम दिन्छु भन्ने त्यो काम त दियो, अन्त तिमी नसुर्ताउ, म तिमीलाई यहाँनिर दामी राम्रो एउटा दोकान बनाइदिन्छु तिमीलाई, त्यो चाहिँ भन्नुभएको छ।
र कतिको आशावादी हुनुहुन्छ त?
म त बहुत आशावादी छु नि, किनभने मलाई भनेको उहाँले भन्नुभएको कि तिमी नसुर्ताउ, मैले भनेपछि म तिम्रो बनाइदिन्छु गरिदिन्छु भन्नुभएको छ। म त त्यसमा बनाइदिन्छ होला भनेर मलाई त पुरा खुसी छु, आशामा छु अझैसम्म।
कति दिन अगाडि या कति साल अगाडि हजुरलाई यो वादा गर्नुभएको थियो?
मेरो काम जस्तो मेरो काम हुँदा काम उहाँले दिनुभयो नि, त्यतिखेर पनि भन्नुभएको, त्यसको पछि भेट्दाखेरि पनि मैले भेटिरहँदाखेरि पछि पनि भन्नुभएको, अझै 1-1.5 साल अगाडि पनि भन्नुभएको।
र धेरै आशावादी हुनुहुन्छ? ए, 1-1.5 साल अगाडि अझै पनि भनिरहनु भएको छ?
हजुर हजुर, म बनाइदिन्छु भने उहाँले बनाइदिन्छै बनाइदिन्छ।
ए, नानीहरू कतिजना हुनुहुन्छ?
मेरो नानी दुईजना छोरी हो।
र कुन कुन क्लासमा पढ्नुहुन्छ?
एकजना ठुलो छोरी एलकेजीमा छ, सानो छोरी चाहिँ अब यो पालिदेखिको।
नेपाली है?
हजुर।
भनेपछि अहिले पर्यटकहरू धेरै नै बढिरहनु भएको छ।
हजुर, धेरै आउनुहुन्छ। सन्डे चाहिँ भिड हुन्छ, अहिले चाहिँ यो बर्खाको सिजनले गर्दाखेरि सन्डे सन्डे चाहिँ भिड हुन्छ, अरू बेला चाहिँ आउँछ, अरू बेला पनि आउँछ, ठिकैको आउँछ।
र जति पनि हाम्रो यस च्यानललाई हेरिरहनु भएको छ, जति पनि पर्यटकहरू हुनुहुन्छ, हजुर के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म भन्छु, यस च्यानल हेर्ने पर्यटकहरूलाई, जति पनि अब साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई यो च्यानल हेरेर तपाईँहरू झिल, यो रोहिणी झिलमा आउनुहोस्। यहाँ आएर अब तपाईँहरू बोटहरू खेल्नुहोस्, बस्ने जग्गाहरू छ, राम्रो राम्रो हावाघरहरू बनाइदिएको छ, अन्त आएर यहाँ बोटहरू खेल्नु सक्नुहुन्छ। अब हामी चाहिँ हाम्रो परिवारको पक्षबाट चाहिँ हामी यही भन्न चाहन्छु सरकारलाई, किनभने हाम्रो आप्पाले यत्रो जमिन अब दिनुभयो होइन, दिनुभयो, अब हाम्रो पुस्तौँ दिनले खाने जमिन अब दिनुभयो र अब उहाँहरूले पनि हाम्रो यस्तो नानीहरूको भविष्यलाई हेरेर भए पनि हाम्रो लागि चाहिँ केही न केही चाहिँ गरिदिनुपर्छ, खोजिदिनुपर्छ। उहाँहरू नै छ अब हाम्रो लागि खोजिदिने बुझिदिने, त्यही भन्न चाहन्छु।
र के चाहिँ गर्दा चाहिँ तपाईँको परिवारमा या त यस क्षेत्रलाई राम्रो हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब यस क्षेत्रलाई चाहिँ अब डेभलप त गर्नैपर्छ, डेभलप गऱ्यो भने राम्रो हुन्छ यस क्षेत्रलाई। अन्त हाम्रो परिवारको लागि हो भने चाहिँ अब हाम्रो परिवारको लागि चाहिँ के गरिदिनुपर्छ भनेदेखि उहाँहरूले यही अब झिल यहीँ छ, रोपे पनि यहीँ छ, बाहिरबाट पर्यटकहरू त घुम्नु आउँछ, अन्त हाम्रो जमिन भएको यही हो, अब यही नै हामीले दिइसक्यौँ हामीले सरकारलाई। अन्त उहाँहरूले चाहिँ हामीलाई यही भित्र चाहिँ अब हामीलाई दोकानहरू बनाइदियो भने चाहिँ अब हामीले नै यसमै अब गरेर खान सक्छौँ, हाम्रो नानीहरू पढाउन सक्छौँ, अन्त हामीले समाजहरू यताउता इष्टमित्रहरू टार्न सक्छौँ। नत्र भने त अब हाम्रो त छैन उपाय केही, भएभरको जमिन हामीले दिइहाल्यौँ। अब यसमा खेतीपाती गर्थ्यौँ, अब खेतीपाती कहाँ गर्नु, छैन, त्यो जग्गै छैन। अब त्यही कारण अब हामीले चाहिँ अब यहीँनिर दोकानहरू थाप्यो भने चाहिँ हाम्रो परिवारलाई चाहिँ अलिक अब परिवार चलाउनु चाहिँ सक्छौँ हामी।
पहिले डिजिएचसी सरकारसँग हुनुहुन्थ्यो यो जमिन है, अहिले जिटिए सरकारसँग हुनुहुन्छ। र पहिला डिजिएचसीमा हुँदा र अहिले जिटिएमा हुँदाखेरि केही अनुभव या केही अन्तरहरू गरिदिनु भयो कि यहाँ केही चेन्जेसहरू ल्याइदिनु भयो कि यस क्षेत्रलाई?
चेन्जेस त अब चेन्जेस भन्दाखेरि त अब यही हो, यहाँनिर अहिले अनित थापा सरले चाहिँ यो झिललाई अलिक राम्रो बनाएर बोट हालिदिएपछि चाहिँ अलिक चेन्ज आएको छ। त्योभन्दा पहिला चाहिँ अब सुभाष घिसिङको टाइममा चाहिँ उहाँले त झन् दुःख गरेर बनाएकै हो, उहाँले बाटो बनाइदिनु भयो, ब्रिजहरू बनाइदिनु भयो। त्यहाँबाट यो त यस्तो हामी खरसाङ जानु हिँडेर जानु पर्थ्यो, तिनधारे स्कुल जाँदाखेरि हिँडेर पढ्नु पर्थ्यो, पङ्खाबारी जाँदाखेरि हिँडेरै जानु पर्थ्यो। अन्त त्यतिखेर चाहिँ तर सुभाष घिसिङले यो झिल बनाएर बहुत रोहिणी डेभलप चाहिँ सुभाष घिसिङजीले नै गर्नुभएको, स्वर्गीय सुभाष घिसिङले नै गरेको यो रोहिणीलाई चाहिँ डेभलप चाहिँ,
बाटोहरू बनाएर,
बाटोहरू पुलहरू बनाइदिएर। अन्त गाउँ अब नभए त उहाँले चाहिँ नबनाएको भए त हाम्रो रोहिणी त फेरि त्यही हिँडेरै जानु पर्थ्यो।
र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ है, यस हाम्रो च्यानललाई हेरिरहनु भएको छ, पर्यटकहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ यस रोहिणी बारेमा?
उहाँहरूलाई चाहिँ म अब यही भन्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् होइन, यो च्यानल हेरेर आइदिनुहोस्। अब आउँदाखेरि चाहिँ अब हामीले पनि सरकारलाई रिक्वेस्ट गरेको छौँ, या न त उहाँहरूले अब हाम्रो बातलाई सुनिदिएर बाटोहरू राम्रो गरेर यो झिललाई अझै डेभलप गरेर राम्रो गरिदियो भने तपाईँहरूलाई पनि घुम्नुको पनि एउटा मजा आउँछ, अन्त तपाईँहरूलाई सुविधा हुन्छ यहाँनिर आउनु। र अब हाम्रो क्षेत्रीय प्रशासनले चाहिँ अब चाँडैभन्दा चाँडो यो बाटोलाई बनाइदिनु भयो भनेदेखि चाहिँ अब झन् राम्रो हुने थियो। बाहिरबाट घुम्नु आउने मान्छेहरूलाई असुविधा हुन्थेन। अझै यो झिललाई उहाँले चाहिँ अब झन् राम्रो बनाइदिनु भयो भने चाहिँ झन् राम्रो हुने थियो।
र अहिले फिलहाल चाहिँ हाम्रो यस अफ सिजन पनि भइरहेछ र पनि पर्यटकहरू हामीले देखिरहेको छौँ।
हजुर
यसबारेमा हजुरले के भन्नुहुन्छ? हजुर दिनरात दोकानै बस्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
हजुर। अब हाम्रो त मेन हो, अब दोकानमा नबसी पनि हुँदैन, किनभने हाम्रो दुईवटा बालबच्चा छ, सानो सानो नै छ। अब यो त पहिलादेखि आपाले बसोबासो गर्ने भनेर हाम्रो यो जग्गा हो, जग्गा जमिन हो, हामी यहीँ बसेको छौँ। अब हामीले दोकानहरू गरेन, हाम्रो घर यहीँ उयो भएन भने त हामी त हुँदैन। नानी सानसानै छ, पालन पोषण गर्नुपर्छ। त्यही कारणले अब भन्छु, रिक्वेस्ट गर्छु है, यहाँनिर अब सबैजना आउनेहरू छ, उनीहरूले भन्नुहुन्छ यहाँको बाटोहरू राम्रो छैन, अझै राम्रो भएको भए झन् राम्रो हुनु थियो यहाँनिर भनेर भन्नुहुन्छ। र अब यहाँको बाटोहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ। आउने जाने टुरिस्टहरूलाई बहुत असुविधा भएको छ। बाटो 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 बिचबिचमा एकदमै खालाङ खुलुङ हो त्यस्तोहरू मात्रै छ। अन्त यहाँ मेन टोइलेटको असुविधा छ। तर पनि हामीले असुविधा त्यो हेरेरै भए पनि आउने जानेहरूलाई यहाँ हाम्रो सानो भए पनि बनाइदिइरहेको छु यहाँनिरै।
प्राइभेट हो नि तपाईँको?
हजुर, यो हाम्रै घरकै फ्यामिलीकै हो, तर पनि अब अरूहरूलाई पनि यसो बिचरा आउँदा असुविधा हुन्छ भनेर हामीले यहाँ बनाइदिएको छु। उनीहरू आउनुहुन्छ होइन।
र हामीले फ्रेममा हजुरको दोकान पनि देखिरहेको छौँ पछाडिपट्टि है।
हजुर
र हजुरले भन्नुहुन्छ दोकान पनि यही हो, बस्ने घर पनि यही भन्नुहुँदैछ है।
हजुर, दोकान पनि यही हो, हाम्रो बस्ने घर पनि यही हो हाम्रो अब पहिल्यैदेखिको।
र सरकारबाट चाहिँ के हजुरले अपेक्षा राख्नुहुन्छ या के निवेदन गर्न चाहनुहुन्छ त यस विषयमा?
अझै अब सरकारलाई चाहिँ यही भन्नु चाहन्छु है, अब हाम्रो दुइटा सानो सानो छोरीहरू छ, हाम्रो अब भविष्य यति भए पनि सानो सानो नानीहरू छ, उनीहरूको भविष्य चाहिँ यहाँ अब राम्रोसँगले खिलियोस् यही चाहन्छु हो। अझै राम्रो बनाइदिनुहोस् तपाईँहरूले, किनभने हाम्रो यो पुर्खा मेरो आप्पाले है, मेरो पिताजी मेरो अहिले स्वर्गवास हुनुभयो होइन, ससुराले अब नानी नाता नातिनीको लागि सबैको लागि यहाँनिर गरिदिनु भएको जग्गा जमिन राखिदिनु भएको, त्यही कारणले गर्दा उहाँले जो चिताएको थियो, आत्माले चिताएको थियो कि मेरो नाता नातिनी चाहिँ बसोस् भनेर, त्यही कारण त्यही चाहन्छु कि म चाहिँ मेरो यो चाहिँ अब राम्रोसँगले चलोस् होइन, राम्रो दोकानहरू पनि राम्रो चलोस् र यो बाटोहरू पनि राम्रोसँगले बनाइदिनुहोस्। तपाईँहरूलाई त हामीले यत्रो जमिन सबै सुम्पिदिइरहेको छौँ भने त हाम्रो सानो दोकान राम्रोसँगले चलोस्, घर बसोबासो गर्ने हो हाम्रो यो, यही भन्नु चाहन्छु तपाईँहरूलाई।
कुनै दिन यस्तो बर्खा सिजन छ है, कुनै दिन त तपाईँहरूको दोकानमा कस्टमरहरू आउँदैन होला है, ग्राहकहरू आउँदैन होला र धेरै नै परिवारमा असुविधा होला, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, असुविधै हुन्छ नि त्यति बेला त, अब दुईवटा नानी छ, असुविधा त असुविधै हुन्छ नि हामीलाई। तरै पनि अब आपाले है राखेको जमिन, पहिल्यैदेखिको पुर्खादेखिको राखेको जमिन, त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि आउजाउ आहिस्ता चाहिँ मेरो छोरीहरूको लागि पेट पाल्नु चाहिँ हुन्छ यहीँबाट। अब कोही बेला यहाँनिर हावापानी आउँछ, जहिले तहिले अब मौसम राम्रो हुँदैन, हावा त्यस्तै आउँछ, पानी त्यस्तै आउँछ, रुखहरू ढल्ला जस्तै हुन्छ, राति नानीसँग सुत्नुपर्छ, डर लाग्छ। त्यही कारणले है सरकारहरूलाई अब भन्नु चाहन्छु कि हाम्रो यो अलिक अब दोकानहरू राम्रो बनाइदिनुहोस्, मेरो यो घर राम्रो बनाइदिनुहोस् तपाईँहरूले है। हामीले जति सक्दो त तपाईँहरूलाई यो दिइरहेको छु, सबै त दिइरहेको छु, यति चाहिँ हाम्रो बनाइदिनुहोस्, यही निवेदन गर्छु। किनभने हाम्रो मसिनो मसिनो दुईवटा नानी छोरीहरू छ, रात बिरातमा केही भइहाल्यो भने त्यसमा चाहिँ पुरा डर लाग्छ राति। तपाईँहरूले चाहिँ अब यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ रिक्वेस्ट गर्छु।